त्यस्तो त्यो।
केही समय अगाडि भने तेजेन्द्र परियारले आफ्नो दोहोरी सास रहेको भनेर पनि बताउनु भएको थियो। पछि गएर भने तेजेन्द्र परियारले फेरि बोली परिवर्तन गरेका थिए। छोरा सचिन परियारको कारणले गर्दा चर्चामा आएका तेजेन्द्र परियारले भने निकै फ्यान फलोइङ बटुलेका पनि थिए। तेजेन्द्र यति व्यस्त भए कि सामाजिक सञ्जालमा इन्टरभ्यू दिनदेखि लिएर म्युजिक भिडियो खेल्न होस्, तेजेन्द्रलाई भने कसले प्रयोग गर्दैछ भन्ने कुरा खासै पत्ता भएन। तेजेन्द्र यति व्यस्त भए कि यिनलाई कसले प्रयोग गरिरहेको छ भन्ने कुरा थाहै भएन। तेजेन्द्रबाट फाइदा लिने व्यक्तिहरू पनि कमी थिएनन् दर्शकबिन। एक समय यस्तो पनि थियो कि तेजेन्द्रको अनुहार राखेर भिडियो बनाए भने पनि भाइरल हुने गर्दथ्यो। युट्युबरले यति फाइदा लुटे, तेजेन्द्रलाई त्यो कुरा थाहै भएन। कन्टेन्ट चलाउनुहोस् या म्युजिक भिडियो चलाउनुहोस्, तेजेन्द्रको अनुहार भइदिए मात्र पुग्दथ्यो। त्यो समयमा यति भाइरल भइसकेका थिए कि तर त्यो भाइरलको प्रयोग आफूले गर्नुपर्ने, तर अरूले उनीलाई प्रयोग गरेको उसलाई खासै थाहै भएन।